हजुर, धन्यवाद। नमस्कार, म रिता भट्टराई बस्नेत। मेरो विचारमा चाहिँ हैन, जति पनि हामी नेपाली नागरिकहरू छौँ, बजेट भाषण गर्दाखेरि पीडामा परेका पीडितहरूलाई चाहिँ जसरी हुन्छ सहज हुने तरिकाको चाहिँ बजेट आइदिए हुन्थ्यो। कर तिर्न पर्दा एउटै ठाउँमा तिर्दाखेरि सकियोस् हैन। र म त भन्दा पनि अझै सहकारीबाट ठगिएको व्यक्ति हुँ। 4 वर्ष 5 वर्षदेखि म सहकारीमा राखेको बचत फिर्ता पाऊँ भनेर म आन्दोलनकै लागि रोडमा कति प्रहरीको कुटाइ खाएँ, कति नियामक निकायहरूमा न्याय माग्दै गएको छु, तर अहिलेसम्म मैले राखेको बचत रकम फिर्ता पाएको छैन। अब आउने बजेटमा अथवा अब आउने सरकारले चाहिँ यस्तो बजेट निकासा गरोस् कि हामीले राखेको बचत सुरक्षा गर्नको लागि काटिएको ट्याक्सबाट केही रकमहरू कुनै संस्था बिग्रिएर त्यो बचत फिर्ता गर्न सक्दैन भने त्यहीबाट पनि बचतकर्ता पीडितहरूलाई, अति गरिब वर्गहरूलाई चाहिँ त्यहाँबाट बचत फिर्ता गर्ने तरिकाले आओस् र त्यो संस्थालाई चाहिँ सहकारीले नै नियमन, सरकारले नै नियमन र अनुगमन गर्ने कुनै एउटा निकायलाई तोकिदियोस् भनेर भन्न चाहन्छु। जस्तै राष्ट्र ब्याङ्क भयो होइन, अहिले राष्ट्रिय सहकारी नियमन प्राधिकरण आएको छ, त्यस्तै कुनै पनि एउटा नियामक क्षेत्रलाई चाहिँ तोकिनु पर्यो क्या। अब तोक्दाखेरि पनि उहाँहरूले कसरी तोक्नु भएछ भने अब बचत फिर्ता गर्नको लागि चाहिँ यही सहकारी राष्ट्रिय नियमनलाई तोक्नु भएको छ, तर पुरै संस्थालाई तोकियो, तर त्यो भित्रको पनि एउटा व्यक्तिलाई तोकिदिनु भयो भने उहाँहरूले पनि एउटा चिठीको लागि होल बसेर मिटिङ गरिराख्नु पर्दैन, एउटा काम गर्नको लागि सहज र सजिलो तरिका हुने खालको चाहिँ बजेट तोकिदिनु हुनलाई म अनुरोध गर्दछु।